गिरफ्तार गरेर तुरुन्तै जेल हालेर अनि छानबिन गर्नुपर्छ। ल is evidence, कानुन प्रमाणको आधार हो। मैले 5000 मान्छे मारेकै हुँ भनिसकेपछि साबिती बयान त उहाँले गरिसक्नु भएको छ नि। उहाँहरूको त युद्धको दम्ब जनताले पत्याउनेवाला छैन। हामी पीडितहरू यसमा कति पनि डराउने पक्षमा चाहिँ छैन। विप्लव र एउटा चाहिँ बाबुराम भट्टराई, उहाँ त एकदम निकममा साबित भइसकेका मान्छे, डाक्टर जस्तो मान्छेले त्यस्तो भन्ने हो, पीडितको पक्षमा कुरा गर्ने हो। सत्यनिरूपण आयोग गठन भएको कति वर्ष भयो, एकदम कारवाही हुन्छ, एकदम कारवाही हुन्छ, हुनुपर्छ।
त्यसो भए कारबाही हुन्छ तपाईँ,
जस्तै विप्लव त अलिकति केही बुझ्ने मान्छे होलान्, बाबुराम भट्टराई त त्यत्रो विद्वान भनेको, उहाँहरू त केही पनि रहन्छ, खालि यो कुम हल्लाउने अनि चाहिँ पाखुराको बल देखाएर हुने। अब यो कानुनी राज्य हो, पहिलेको जस्तो कहाँनिर के भन्ने रहेछ। अहिले त अब कुन कोठामा को बसेको छ, अहिले उचालिन सिकेकाहरू हामी उचालिन्छौँ, हामीलाई पीडा छैन। हाम्रो दाजु मारिनु भएको छ, मेरो सम्पत्ति लुटिएको छ, 80 वर्षका बुवा आमाका हात पछाडि बाँधिएको छ, गरगहना लुटिएको छ, त्यहाँ गोलीका बन्दुकका बमका कुराहरू गरेर अब डराउने पक्षमा छैनौँ। प्रचण्ड हामी डराउन्नौँ, प्रचण्डको सम्पत्तिको खोजी हुनुपर्छ।
तपाईँहरू डराउनु हुँदैन।
सोझा साझा निमुखा युवाहरूलाई ब्ल्याकमेलिङ गरेर जनताका घर हुनेछन् सेता सेता महलहरू भनेर रोल्पाली युवाहरू माथि उहाँहरूले फाइदा उठाएको, उहाँको कुनै सिद्धान्त छैन। यस्तो कुरा गर्ने हो, धम्कीका कुरा कसैलाई गर्न मिल्दैन। भोलि केही घटना कथाचित हाम्रो एकजना मान्छेमाथि भयो भने देशमा गृहयुद्ध हुन्छ, देख्नु होला, एउटा बाँकी रहन्न। पीडितहरू भनेका प्रतिगामीहरू हुन् भनेर जुन किसिमका शब्दबाणहरू पीडितहरूलाई प्रयोग भएको छ, त्यो नितान्त गलत दुर्व्यवहार, एक किसिमको चाहिँ अत्तालिएको र युद्ध हार्दाखेरि अत्तालिएको मानसिकता हो उहाँहरूको।
हिजो मात्रै तपाईँले थाहा पाइहाल्नुभयो, तपाईँहरूको मुद्दा दर्तापछि एकाएक पूर्व माओवादीहरू एक ठाउँमा भएर तपाईँहरूलाई त धम्की दिइराख्नु भएको छ, तपाईँहरू विदेशीको इसारामा नाचिराख्नु भएको छ र नेपालको शान्ति सम्झौता भङ्ग गर्न खोजिराख्नु भएको छ भनेर गम्भीर प्रकृतिको आरोप लाग्यो।
त्यो जनताहरूले पनि देखेकै होलान्, उहाँहरूले हतियार कहाँबाट ल्याउनु भयो, कसरी चन्दा उठाउनु भयो, कसरी चाहिँ नि कहाँबाट परिचालन हुनुभएको थियो उहाँहरू, यो जनताका आँखामा छारो हाल्ने काम हो। उहाँहरूको त युद्धको दम्ब अब चाहिँ अब जनताले पत्याउनेवाला छैन। हामी पीडितहरू यसमा कति पनि डराउने पक्षमा चाहिँ छैनौँ। हामी न्यायसङ्गत
जेनको माया छैन, उहाँले खुल्लम खुल्ला धम्की दिइराख्नु भएको छ।
ती केही पनि ती धम्कीले हामीलाई केही पनि छुँदैन। विप्लव र एउटा चाहिँ बाबुराम भट्टराई, उहाँ त एकदम निकममा साबित भइसकेका मान्छे, डाक्टर जस्तो मान्छेले त्यस्तो भन्ने हो, पीडितको पक्षमा कुरा गर्ने हो। किन भन्दा न्याय पाउनु पर्ने पीडितहरूले न्याय नपाउँदा त्यसबाट सिर्जित हुने समस्या भनेको सबैभन्दा माओवादीलाई हुन्छ। त्यो युद्धकालमा भएका घटनाहरूका छानबिनहरू हुन्छन्। अहिले अब यो सङ्क्रमणकालीन न्यायलाई के अरे सङ्क्रमणकालीन न्यायलाई बिथोलिँदैछ भन्ने के को सङ्क्रमणकालीन न्याय? अहिलेसम्म पीडितहरूले न्याय पाएका छन्? यो सत्यनिरूपण आयोग तिनीहरूले त्यो सत्यनिरूपण आयोग गठन गरेका छन्। सत्यनिरूपण आयोग गठन भएको कति वर्ष भयो? सत्यनिरूपण आयोगले के के काम गर्यो त्यो कुराहरू उहाँहरूले बुझ्नु भएको छ, सारा देशले बुझिराखेको छ। आयोग निकममा भएको छ, प्रतिनिधि आयोगमा अहिले प्रतिनिधि कोही पनि छैन।
तपाईँले कहीँबाट पनि न्याय नपाउने अवस्था देखेपछि अन्तिम अवस्थामा आउनुभयो यसरी मुद्दा हाल्न।
एकदम अन्तिम अवस्थामा हामी सम्मानित सर्वोच्च अदालत जो जनताको संरक्षकको रूपमा, कानुनको संरक्षकको रूपमा रहेको अदालतले हामीलाई न्याय दिन पर्यो। अब हाम्रो कोही भएन, जो देशको कार्यकारी प्रमुख स्वयं त्यहाँ बसेको मिटिङमा त्यस्ता विज्ञप्तिहरू ल्याउने हो, पीडितको मर्ममा चोट पुग्ने किसिमको विज्ञप्ति ल्याउने हो। उहाँ अहिले युद्धको कमान्डर त होइन नि, अहिले त कार्यकारी प्रमुख पनि हो नि देशको सरकारले त्यस्तो हुने हो। उहाँलाई त तत्काल गिरफ्तार गरेर तुरुन्तै जेल हालेर अनि छानबिन गर्नुपर्छ। फौजदारी न्याय एकदम एकदम कारवाही हुन्छ, एकदम कारवाही हुन्छ, हुनुपर्छ।
त्यसो भए प्रचण्डलाई कारबाही गर्नुपर्छ भोलि, त्यसो भए कारबाही हुन्छ तपाईँ।
यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि नागरिक समाजदेखि लिएर न्यायप्रेमीहरूले साथ दिने हो। हामी कसैको उचालेको कसैको
होइन, बहालवाला प्रधानमन्त्री हुनुहुन्छ सर,
बहालवाला प्रधानमन्त्री पनि जान्छ। हामी धेरै कानुनको नजरमा कोही प्रधानमन्त्री हुँदैन, समान हुन्छ कानुनको नजरमा।
होइन तपाईँले प्रमाणहरू के पेस गर्नुभयो भने त्यस्तो त्यहाँ किन
हामीले धेरै प्रमाणहरू छन्, धेरै प्रमाणहरू छन् त्यहाँ।
होइन, उहाँको बोलीकै आधारमा हो त्यो 5000 को जिम्मा लिन्छु भनेको।
एकदम उहाँले स्वीकार गर्नुभयो नि, ल is evidence, कानुन प्रमाणको आधार हो।
मैले 5000 मान्छे मारेकै हुँ भनिसकेपछि साबिती बयान त उहाँले गरिसक्नु भएको छ नि। मासमा साबिती बयान गरिसकेपछि उहाँ चाहिँ दण्डित हुनुपर्छ। विधिको शासन हो भने विधिसम्मत तरिकाले उहाँ आत्मसमर्पण गर्नुपर्छ न्यायालयका अगाडि, अनि प्रचण्डको अलि इज्जत रहन्छ, नत्र इज्जत रहँदैन।
हजुर तपाईँले इज्जतको कुरा गरिराख्नु भएको छ नि, तपाईँले शान्ति सम्झौता भङ्ग गरेर कतै देशलाई अशान्तितिर त लिन खोज्नु भएको छैन तपाईँहरूले?
हामीले शान्ति सम्झौता कायम रहिराखोस्, देशमा पुनः द्वन्द्व नहोस्, विधिको शासन लागू होस्, कानुनी राज्यको स्थापना होस् भन्न चाहेका हौँ। यसलाई त सिस्टममा ल्याउनुपर्छ भनेर चाहेको हो। उहाँहरूले त तत्काल हाम्रा विरोधी हुन्, यिनलाई सफाया गर्नुपर्छ, यिनीहरूलाई चाहिँ नि सजाय दिनुपर्छ भनेर दम्बको भाषा बोलेका छन् नि माओवादी साथीहरू। जस्तै विप्लव त अलिकति केही बुझ्ने मान्छे होलान्, बाबुराम भट्टराई त त्यत्रो विद्वान भनेको, उहाँहरू त केही पनि रहन्छ, खालि यो कुम हल्लाउने अनि चाहिँ पाखुराको बल देखाएर हुने। अब यो कानुनी राज्य हो, पहिलेको जस्तो कहाँनिर के भन्ने रहेछ। अहिले त अब कुन कोठामा को बसेको छ, अहिलेको युगमा कहाँ के भइरहेछ त्यति अब पहिलेको जस्तो उनीहरूले त्यो पहिलाकै जस्तो त्यो दम्ब देखाएर हामी डराउनेवाला छैनौँ।
अब तपाईँ आफै पीडित सङ्घको अध्यक्ष, तपाईँहरूले न्याय साँच्चीकै पाउनुहुन्छ त?
हजुर, न्याय हामी पाउँछौँ, न्याय अलि ढिलो होला तर न्याय पाउँछौँ। न्यायको लडाइँ, शान्तिपूर्ण लडाइँ हामी लडिरहन्छौँ, धेरै वर्ष भयो हामी लडिरहेछौँ, हामी न्याय पाउँछौँ।
अब हिजोको दिनमा तपाईँले मुद्दा दर्ता गर्दाखेरि नि काङ्ग्रेसबाट दबाब, तपाईँहरूलाई मुद्दा दर्ता नगर भनेर, यताबाट दबाब, चौतर्फी दबाबको बावजुद पनि तपाईँहरूले मुद्दा दर्ता गर्नुभयो, कसको इसारामा?
यो हामीलाई परेको पीडा, हामी पहिला सडक सङ्घर्षमा गयौँ, शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, अनि हाम्रा मागहरू सुनवाई हुनका लागि हामीले प्रेस मिटहरू गऱ्यौँ, हामी आमरण अनसन बस्यौँ, हामी रिले अनसन बस्यौँ। त्यतिखेर प्रजातान्त्रिक काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबै पार्टी कार्यालयमा हाम्रा साथीहरू आमरण अनसन बस्नु भएको थियो। अनि ती हामीले अपनाइनु पर्ने शान्तिपूर्ण रूपको आन्दोलन सबै प्रक्रियाहरू पार गरिसकेपछि पनि हामीले न्याय नपाएपछि जनताको संरक्षकको रूपमा रहेको सम्मानित अदालतका सामु हामीलाई न्याय दिनु पर्यो भनेर त्यहाँ पुगेको अवस्था हो। यो कसैले उचालेर, यिनीहरू त उचालिँदा हुन्लान् र पो अरूलाई उचाली भन्ने र भन्दा होलान्, उचालिन सिकेकाहरू हामी उचालिन्छौँ, हामीलाई पीडा छैन। हाम्रो दाजु मारिनु भएको छ, मेरो सम्पत्ति लुटिएको छ, 80 वर्षका बुवा आमाका हात पछाडि बाँधिएको छ, गरगहना लुटिएको छ, सर्वस्व हरण गरिएको छ, विस्थापित पारिएको छ, अनि अङ्गभङ्ग पारिएका छन्, कैयौँ साथीहरू बेपत्ता पारिएका छन्, होइन? आफ्नो जन्मेको, हुर्केको, खेलेको आँगन त्याग गर्नु परेको छ। अनि हामी हाम्रै देशमा आन्तरिक शरणार्थी भएर रहनु परेको छ। हाम्रा बालबच्चाहरूको बिजोग अहिले के अवस्थामा छ, हामी कसरी आफ्नो जीविका चलाएका छौँ, हाम्रो सम्पत्ति लुटेर लगेर वितण्डा मचाएर अहिले उहाँहरू कति कति पर्ने चाहिँ नि हुस्की ब्रान्डेड चाहिँ नि नसालु पदार्थहरू खाएर चाहिँ नि माओवादी हुँ भन्ने कमान्डर बनेर यहाँ धाक धम्की लगाएर जनतालाई तर्साएर यहाँ गोलीका बन्दुकका बमका कुराहरू गरेर अब डराउने पक्षमा छैनौँ। प्रचण्ड हामी डराउन्नौँ, प्रचण्डको सम्पत्तिको खोजी हुनुपर्छ।
तपाईँहरू डराउनुहुन्न होइन?
हामीले एउटा मोबाइलको रिचार्ज कार्ड किन्दाखेरि 50 रुपियाँको रिचार्ज कार्ड किन्दा हामीलाई 1 रुपियाँ ट्याक्स लाग्छ। प्रचण्डको दैनिक 1 लाख रुपियाँ खर्च गर्ने पकेट खर्च कहाँबाट आउँछ? उहाँको बुवा उद्योगपति व्यापारी त्यस्तो कुनै विनोद चौधरी जस्तो हो कि उहाँको पैतृक सम्पत्ति, उहाँको चाहिने आय स्रोत के हो? प्रचण्डहरूको आय स्रोत के हो? स्रोत सम्पत्तिको स्रोत खुल्नुपर्छ कि पर्दैन? हाम्रो लुटिएको सम्पत्ति, हाम्रा सम्पत्तिहरूमाथि ब्याङ्कहरू लुटिएका, नागरिकहरूसँग चन्दा कलेक्सन गरिएका, वितण्डा मचाएका, धम्काएका ती सम्पत्तिहरू ल्याएर अझ मोजमस्ती गरेर हामीमाथि नै उ गर्छन् भने यो म एकजना बोलेको होइन, यहाँ लाखौँ लाख नेपालीको आवाज हो, यो म एकजनाको आवाज होइन।
अब भोजराज सर, जुन रूपमा तपाईँहरूलाई भन्यो कि प्रचण्डले एकदमै स्वच्छ दिलमा छातीमा हात राखेर चाहिँ 5,000को जिम्मा लिए, अनि 12,000 17,000 मध्ये 12,000को जिम्मा कसले लिन्छ भनेर पनि प्रश्न गरिरहेको छ।
यो त्यो अवस्था सिर्जना गर्ने त प्रचण्डजी हुन् नि त, अहिले त देखियो नि त,
त्यसो भए सबैको जिम्मा प्रचण्डले लिनुपर्छ।
लिनुपर्छ। यहाँ कसै युद्धमा हामीले अरू पनि ठिक हुन् भन्न खोज्या होइन यसको मतलब, तर कारण त प्रचण्ड हो नि त यो देशलाई यहाँ यो स्थितिसम्म पुर्याउन। किनभने नत्र हामी पीडितहरूसँग बसेर वार्ता गर्नु पर्थ्यो, हाम्रा मागहरू समाधान गर्नु पर्थ्यो। पीडित महत्त्वपूर्ण पाटो हो नि त। अब समायोजन अब माओवादी भित्र पनि सोझा साझा निमुखा युवाहरूलाई ब्ल्याकमेलिङ गरेर जनताका घर हुनेछन् सेता सेता महलहरू भनेर रोल्पाली युवाहरू अलि पहाड भूभागमा गरिबीमाथि उहाँहरूले फाइदा उठाएको। उहाँको कुनै सिद्धान्त छैन, सिद्धान्त बिनाको राजनीति हो उहाँहरूको, कुनै पनि सिद्धान्त छैन।
हजुर, तिमिल्सिना सर, अब भोलि प्रधानमन्त्रीको पद अर्थात् पुष्पकमल दाहाल प्रचण्ड कमान्डर, पूर्व कमान्डर, उहाँको पद चयन हुन्छ त?
चैट हुन्छ। अब जनताको दिल अब उहाँसँग अब जनताको विश्वास छैन। राष्ट्र पुरै प्रचण्डको क्रियाकलाप, माओवादी क्रियाकलापबाट एकदम वाक्क दिक्क भइसकेको छ। यिनीहरू पनि कति उसमा रहेछन् भन्ने कुराहरू त बुझ्यो नि त जनताले।
यदि भोलि सर्वोच्च अदालत प्रचण्ड सामु झुक्यो भने के गर्नुहुन्छ तपाईँहरू?
राष्ट्रको नागरिकहरूको चाहिँ विद्रोह सुरु हुन्छ पुरै देशमा यो अत्याचारका विरुद्धमा। हामी अहिले सम्मानित अदालतको चाहिँ फैसलालाई पर्खिराखेका छौँ। आउँछ, हाम्रै पक्षमा फैसला आउँछ, किनकि अदालत पनि हामीभन्दा बाहिर जान सक्दैन। न्यायको लडाइँमा न्याय दिनुपर्ने भन्दा बाहिर अदालत जाँदैन, न्याय दिन्छ हामीलाई।
कतिपयले भनेका छन् यो अदालतले हेर्नुपर्ने मुद्दा होइन, यो त सत्य निरूपण आयोग तथा मिलमिलाप आयोग भन्ने छ नि, त्योमा जानुपर्ने आयोग, यो चाहिँ सर्वोच्चले हेरेर गलत नियति बसाल्दैछ, नियम बसाल्दैछ भन्ने किसिमको तर्क पनि दिइरहेको छ।
आयोग पदाधिकारी विहीन छ। आयोग गठन भएको कैयौँ वर्ष भइसकेछ, हजुरलाई थाहा छ। कुनै पनि अहिले कानुन निष्क्रिय छ। निष्क्रिय रहेको अवस्थामा न्याय माग्न हामीले कहाँ जाने भन्दा अदालतमा जाने हो। नत्र त आयोग थियो, सङ्क्रमणकालीन न्यायको व्यवस्थापनका कुराहरू हुन्थे, पीडितले परिपूर्ण न्याय पाउने कुराहरू हुन्थे। यी किन प्रक्रियालाई लथालुङ्ग गरिएको? त्यो प्रक्रियामा हामी जान नपाएपछि हामीले जाने ठाउँ त अदालत बाहेक अरू त कहीँ पनि भएन। अनि हामी अदालतमा गएको हाम्रो बाध्यता हो होइन। अहिले अब पदाधिकारी विहीन छ सत्यनिरूपण आयोग। अब जतिखेर पदाधिकारी हुनुहुन्थ्यो, अब दुई पटक कार्यकाल थपिसक्दा पनि आयोगले कुनै पनि एउटा चाहिने सानो एउटा झिनो काम पनि गर्न नसकेपछि हामी यो सङ्क्रमणकालीन अवस्थालाई त्यत्तिकै अब हेर्नुहोस् न, आज हाम्रा बालबच्चाहरू हामी कति लामो लडाइँ लडिरहेछौँ, हामी न्यायको लडाइँ यति लामो लडिरहेछौँ। संसारका कुनै पनि देशमा हुन्न यस्तो खालको वितण्डता, यस्तो नौटङ्की, यस्तो भद्रगोल होइन, यस्तो गुन्डा राज कोही पनि छैन, नेपालमा मात्रै हो। तर दण्डित हुनुपर्छ, कानुनको दायरामा आउनुपर्छ सबैजना।
अब ठ्याक्कै हिजो विप्लवले भनेको बोलीलाई आधार लिने हो भने इतिहास दोहोरिन्छ, अझ फेरि त्यही सशस्त्र जनयुद्ध सुरु हुन्छ भन्नुभएको छ। अब हुन्छ त?
त्यो अब उहाँ खै अब उहाँ त अलि विप्लव कुरो बुझ्ने मान्छे हुनुहोला,
सबै चिज रेडी छ भनिराख्नु भएको छ उहाँले त। फेरि
त्यो उहाँको त्यही फेरि प्रचण्डजीले अस्ति 5000 मारे भनेर उहाँले त्यो अहिले खेपिराख्नु भएको छ। कानुनको नजरमा कोही विप्लव कोही पनि ठुला होइनन्, सबै कानुनभन्दा साना हुन्। हामी सामान्य नागरिक हौँ, हामी माथि च्यालेन्ज दिनु भने उहाँहरूको समाप्ति हो। जनता हाम्रो पक्षमा छ, त्यति बुझ्नुहोस्। हामी त्यो उहाँहरूको जस्तो त्यो दम्ब देखाउँदैनौँ। भोलि जनताहरूले खुइले हुनेछन्, अत्याचार र न्यायको पक्षमा जनताहरू आउँछ, देश पुरै न्यायको पक्षमा लाग्छ। यिनीहरूको वेट त थाहा पायो नि त जनताले। यस्तो कुरा गर्ने हो, धम्कीका कुरा कसैलाई गर्न मिल्दैन। भोलि केही घटना कथाचित हाम्रो एकजना मान्छेमाथि भयो भने देशमा गृहयुद्ध हुन्छ, देख्नु होला, एउटा बाँकी रहँदैनन्। त्यो अवस्थामा छ आउँछ मुलुक।
तपाईँहरू पनि मुठभेडमा जानुहुन्छ होइन? त्यसो भए
सारा हामी जानै पर्दैन, जनताले प्रतिकार गर्छन्। हाम्रा पक्षमा देश पुरै छ। यिनीहरूले सोच्या होला न अब त्यो पैसा लुकाउने, लुटेका पैसाहरू, अनि त्यसपछि गएर लुटेको पैसा लुकाउने, कसरी आफू सुरक्षित हुने, कसरी अन्तर्राष्ट्रिय जगतमा ओहो नपक्रिदेलान् भनेर अब त्यो चाहिँ नि उहाँहरू चाहिँ नि हो सुरक्षा खोज्नु भयो होला। हामी एकजना पीडितलाई छोएर हेऱ्यो भने हजुरको यहाँ उत्पात त्यो इराक काण्ड हुँदाखेरि देश कसरी जलेको थियो त्यस्तो अवस्था आउँछ,
अब त्यसो इराकको जस्तो घर घरबाट थुतेर हान्न सक्ने त्यो आउँछ।
अवस्था आउँछ। किनकि पीडितमाथि अन्याय भयो भने यो अवस्था आउँछ। त्यसैले सम्मानित अदालतले यो कुरा बुझ्दैछ कि हाम्रो पक्षमा न्याय दिनुपर्छ। देशमा ठुलो विद्रोह हुनुभन्दा भोलि त्यहाँ ठुलो चाहिँ अराजक स्थिति आउनुभन्दा पहिला नै पीडितहरूलाई न्याय दिनु भन्ने। पीडित हामी त अब ठिक छ, हामीसँग हतियार छैन, हामी न्यायको बाटोमा हिँडेका छौँ, हामीसँग कुनै दम्ब छैन उहाँहरूको जस्तो। हामीसँग अब लुटेको सम्पत्ति पर्याप्त, उहाँहरू अब 5-5 करोडका गाडीमा चढेर हिँड्नुहुन्छ, अघि पछि चाहिने फुर्ती लगाएर दुनियाँभरि। हामीसँग त्यस्तो छैन नि त। हामी पीडितहरू बिचरा, हामी त खुट्टाले हिँडेर चाहिँ हिँड्छौँ, हामीसँग त्यस्तो किसिमको सम्पत्ति छैन, हामीले कसैलाई हत्या गरेका छैनौँ, मारेका छैनौँ। हामीले के भन्न चाहेका हौँ भने सङ्क्रमणकालीन न्याय निष्क्रिय भएको अवस्थामा फौजदारी न्याय चाहिँ लागू गरेर सो अनुसार काम गर्नुपर्छ।
अब ठ्याक्कै तपाईँहरूले कार्यकारी राष्ट्र प्रमुखको विपक्षमा गएर जुन रूपमा अदालतमा मुद्दा दर्ता गर्नुभएको छ, अदालत कार्यकारी प्रमुखको विपक्षमा जान सक्छ त? कारबाही गर्न सक्छ त?
त्यो त शक्ति पृथकीकरणको सिद्धान्त पनि हामीले पढेकै छौँ।
हजुर।
कानुनको नजरमा यो चाहिँ कोही पनि सानो र ठुलो भन्ने हुँदैन। प्रधानमन्त्रीले गरे पनि राष्ट्रपतिले गरे पनि कानुनलाई हातमा लिने काम गर्दा जो पनि फस्छ।
अब ठ्याक्कै तपाईँको यो मुद्दाको भोलि तोक्नु, 25 गते तोक्नु र राष्ट्रपतिको चुनावसँग जुत्नु केही छ?
यो
ठ्याक्कै भनिदिनुहोस् है।
हाम्रो महत्त्वपूर्ण इस्यु थियो। यसलाई चाहिँ सम्मानित अदालतले यो महत्त्वपूर्ण एजेन्डा हो यो, त्यसैले यसलाई चाहिँ 25 गते गर्नुपर्छ भनेर सायद जुराएको होला। यो चासो र एकदम महत्त्वको साथ हेरेको छ सम्मानित अदालतले पनि यसलाई, नत्र यो हुँदैन थियो।
हजुर
सम्मानित अदालतले यसलाई महत्त्वका साथ हेरिरहेछ, किन पीडितलाई न्याय दिने कुरा हो यो, कुनै चाहिँ सामान्य कुरा होइन।
हजुर। अब भोजराज सर, तपाईँले भोलि न्याय पाउनेमा ढुक्क हुनुहुन्छ?
एकदम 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 यसमा जान्छौँ, हामी सबैजना जान्छौँ।
भोलि तपाईँ अदालत जानुहुन्छ? प्रचण्डजीलाई पनि बोलाएको छ त्यहाँ, प्रधानमन्त्रीज्यूलाई।
एकदम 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 हामी सम्मानित अदालत अगाडि उभिएर आफ्ना कुराहरू हाम्रा अधिवक्ताज्यूहरूले राख्नुहुनेछ। हामी निर्दोष छौँ, हामीलाई त्यो कुनै कसैको दम्ब डर धाक धम्कीबाट हामी डराउनु, किनभने हामी परिचालित होइनौँ नि कसैद्वारा, उहाँहरू जस्तो परिचालित होइनौँ हामी। हामी त आफ्नो न्याय माग्नको पो गएका, हामीले सबै विधि छैन, प्रक्रिया न्यायका सबै प्रक्रिया पुरा गरिसकेपछि अन्तिम अवस्थामा हामी सम्मानित अदालतमा गएका हौँ नि त, नत्र त सत्य निरूपण आयोगको पर्खाइमा यति वर्षसम्म बस्यौँ, न्याय पाइहाल्छौँ कि भन्यौँ, तर कसैले पनि न्याय दिन नसकेपछि हामी सम्मानित अदालत समक्ष गएका हौँ।
हजुर। त्यसो भए डर मनमा कति पनि? हजुर।
हामी धेरैजसो काङ्ग्रेसका कार्यकर्ताहरू, काङ्ग्रेस आस्थावान मान्छेहरू छौँ, तर अब त्यो आस्था काङ्ग्रेसमा राखियो भन्दैमा त्यो काङ्ग्रेसले जे भन्छ त्यो होइन, गलत कुरालाई गलतै भन्छौँ हामी सही कुरालाई सही भन्छौँ।
हस्, भोलि तपाईँले न्याय पाएको हेर्न पाऊँ, हामी पनि अदालतमा उपस्थित हुनेछौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई यतिसम्म हाम्रो मुद्दा उठाइदिनु भएकोमा धन्यवाद छ हजुरलाई।